मैले धान्न सकिन्जेल खाने। मलाई एबिसी टेलिभिजनले अथवा माउन्टेन टेलिभिजनले जुन प्लेटफर्म दिनुभयो, मैले उहाँहरूलाई पनि सके जति गरेँ। मैले कसैको एक रुपियाँ पनि खाएको छैन, केही पनि गरेको छैन। उहाँहरूलाई धेरै धन्यवाद छ। म जहाँ एउटा कुरो तपाईँ सबैलाई, म स्टेज बिना बहुत पीडामा छु अहिले, किनभने म स्टेज बिना बहुत पीडामा छु अहिले, किनभने व्यवस्थित तरिकाले जस्तै अब यी राति आएँ, अब कहाँ पठाउने सुत्न ल भन्नुहोस् त, कति गाह्रो छ। ओ मिलनजी, उहाँ हाम्रो मोहनजीहरू आउनुभयो, उहाँलाई यी भाइहरू आउनुभएको छ, नजिकका साथीभाइहरू। मलाई त लाग्छ कि एउटा ठुलै ठाउँ होस्, 20-30 जना पनि झ्याप्प सुत्न पाइयोस्, त्यहाँ लगेर टक्क खाना पकाइयो, आफ्ना साथीहरू टाढा आएका ट्याक्क सुत्नु, त्यहाँ रमाइलो गर्नु, एउटा घर छ भन्ने। इन्डियामा गएपछि रामदेव कहाँ गएपछि हो किन भन्नुहोस् त, मलाई एउटा कारण मलाई त्यसले मलाई छोइराखेको छ र यो विश्वासले गर्दा मलाई 10 वर्षमा त्यो आमूल कायापलट गर्न सकिन्छ होला।
आश्रमै घर त्यो गर्नुहुन्छ। दाइ धेरैले प्रश्न गर्नुभएको छ, मलाई पनि यो प्रश्न चाहिँ दाइलाई एकचोटि गरिदिनुहोस् न, किन इन्द्रेणी टेलिभिजनमा चाहिँ आउन छोड्यो भनेर प्रश्न गर्नुभएको छ।
यो भाइ के हो भने त्यो अहिले मेरो कस्तो भयो भने ग्रहमै रहन्छ। सबैभन्दा विश्वभरि प्रसिद्ध कार्यक्रम पनि इन्द्रेणी छ। इन्द्रेणीलाई विज्ञापन लैजानुहोस् भन्ने पनि कोही पनि छैन। दिएकाहरूले पनि बिचबिचमा के के गर्छन् खै कुरै बुझिएन। त्यहाँ के कमिसन खाने चलन हुन्छ भने त म यो कमिसन त खुवाउँदिनँ, किनभने मेरो त्यो संस्कारमै छैन। दुई वर्षमा म अब मेरो एउटा कुरो तपाईँ सबैलाई, म स्टेज बिना बहुत पीडामा छु अहिले, किनभने तपाईँले थाहा पाउनुभयो धेरै भयो संसारभरिको मान्छे इन्द्रेणीमा आउने, यति धेरै बिरामी आउने। त्यो भएर अब मैले मजबुत स्टुडियो बनाएर सबैलाई व्यवस्थित तरिकाले, जस्तै अब यी राति आएँ, अब कहाँ पठाउने सुत्न ल भन्नुहोस् त, कति गाह्रो छ। ओ मिलनजी, उहाँ हाम्रो मोहनजीहरू आउनुभयो, उहाँलाई यी भाइहरू आउनुभएको छ, नजिकका साथीभाइहरू। मलाई त लाग्छ कि एउटा ठुलै ठाउँ होस्, 20-30 जना पनि झ्याप्प सुत्न पाइयोस्, त्यहाँ लगेर टक्क खाना पकाइयो, आफ्ना साथीहरू टाढा आएका ट्याक्क सुत्नु, त्यहाँ रमाइलो गर्नु, एउटा घर छ भन्ने। इन्डियामा गएपछि रामदेव कहाँ गएपछि कस्तो हुन्छ हो किन भन्नुहोस् त, मलाई एउटा कारण मलाई त्यसले मलाई छोइराखेको छ र यो विश्वासले गर्दा मलाई 10 वर्षमा त्यो आमूल कायापलट गर्न सकिन्छ होला भन्ने लाग्छ।
आश्रमै घर त्यो गर्नुहुन्छ। दाइ धेरैले प्रश्न गर्नुभएको छ, मलाई पनि यो प्रश्न चाहिँ दाइलाई एकचोटि गरिदिनुहोस् न, किन इन्द्रेणी टेलिभिजनमा चाहिँ आउन छोड्यो भनेर प्रश्न गर्नुभएको छ।
यो भाइ के हो भने त्यो अहिले मेरो कस्तो भयो भने ग्रहमै रहन्छ। सबैभन्दा विश्वभरि प्रसिद्ध कार्यक्रम पनि इन्द्रेणी छ। इन्द्रेणीलाई विज्ञापन लैजानुहोस् भन्ने पनि कोही पनि छैन। दिएकाहरूले पनि बिचबिचमा के के गर्छन् खै कुरै बुझिएन। त्यहाँ के कमिसन खाने चलन हुन्छ भने त म यो कमिसन त खुवाउँदिनँ, किनभने मेरो त्यो संस्कारमै छैन। त्यो भएर भाइ इन्द्रेणी यो पछिल्लो समयमा लगातार बजिराखेको थियो अनि महिनाकै पैसा तिर्नुपर्छ कि मैले प्रसारण गरेको पनि पैसा तिर्नु पर्थ्यो। अब त्यो भएपछि मैले बिचमा कोरोनाका कारणले गर्दा हाम्रो प्रोग्रामहरू भएन, त्यस कारण अब कलाकारको पारिश्रमिक त दिनुपर्छ, म आफैले त म कलाकार सबैको पारिश्रमिक दियो, फेरि बाहिरबाट पठाएको पैसा जसलाई बनायो भने उसैलाई दिन्छु म, एक रुपियाँ पनि तल माथि छ भने कसैलाई शङ्का लाग्छ भने आएर आफै एक महिना बसेर अध्ययन गरेर गयो हुन्छ होइन।
गर्छ।
त्यो भएर मैले यो टेलिभिजनलाई पैसा एक महिनाको तिर्न चाहिँ यहाँ कलाकारलाई चुइँ चुइँ दिने हो भने यो एक महिना ग्याप राखेर अनि त्यहाँबाट होला भनेको। तर अब मलाई मेरो कार्यक्रम यति माथि आइसक्यो, अब टिभीलाई तिर्न होइन कि टेलिभिजनले तिर्नुपर्छ कि मलाई जस्तो लाग्छ, किनभने टेलिभिजनले कार्यक्रम तिर्नुपर्ने अब यो अवस्थामा हामी आइपुगेका छौँ।
सही सही
र अब हाम्रो केही दिनमा, अबको तपाईँले 15 दिनमा टेलिभिजनबाट कार्यक्रम देख्नुहुनेछ।
सोही टेलिभिजन कि अर्को
त्यस्तो कुरा म भन्दिनँ, कहाँबाट मलाई सहज हुन्छ, मैले धान्न सकिन्जेल खाने।
सरप्राइज।
मलाई एबिसी टेलिभिजनले अथवा माउन्टेन टेलिभिजनले जुन प्लेटफर्म दिनुभयो, मैले उहाँहरूलाई पनि सके जति गरेँ। मैले कसैको एक रुपियाँ पनि खाएको छैन, केही पनि गरेको छैन। उहाँहरूलाई धेरै धन्यवाद छ। म जहाँ जहाँ बसेँ, मैले नेपाल आइडलमा पेन्सिल पकाएँ, मेरो मजबुत आधार त्यहीँ भयो। म पहिला मास्टर पनि भएँ केही दिन, त्यो पनि भयो। मैले जहाँ जहाँ जान्छु, गोठालो खेतालो जे जे भएँ त्यहाँबाट सबै मैले अध्ययन गर्दै गर्दै आएको। त्यस कारण जो जसले साथ दिनुभयो सबैलाई धन्यवाद दिन्छु म। इन्द्रेणी फुडल्यान्ड भयो, अहिले कस्तो भइरहेको छ भने इन्द्रेणी फुडल्यान्ड पुरै बन्द, पैसा नतिरिकन कार्यक्रम प्रसारण हुन पाउँदैन। यतातिर कोरोनाले देशभरि तपाईँको 7वटा प्रोग्रामको त हामीले चैतदेखि अब वैशाखसम्मका कार्यक्रम, जेठ 19 गतेसम्मको कार्यक्रम हामीले ल्याएको थियौँ। इन्द्रेणी भनेको तपाईँले गएर बुझे नै हुन्छ, जसको हामीले पहिले एडभान्स ल्याएको थियौँ नि प्रोग्राम, त्यो सबै मैले रिटर्न गरिदिएँ। अर्काको कार्यक्रममा गइँदैन भने किन खाने हो किन हामी यसरी भन्ने मान्छे सबै रिटर्न गरिदिएँ मैले। भनेपछि मलाई लाग्छ अब हामीले केही दिनमा हामीले जुन बृहत्तर स्टुडियोको कल्पना गरेका छौँ, त्यहाँ पनि धेरै दलाली हुँदो रहेछन्। हामीले स्टुडियो ठानियौँ, त्यो लिजमा लिन खोजेको जग्गा पनि त्यहीँ पनि दलाली भएर रहेछ। अनि फेरि त्यहाँबाट बाध्यता हामीले पूजा गरिसकेका पनि छोड्नुपर्ने भयो।
ए
यदि बाहिर विदेशमा बस्नेहरूले सुन्नुभयो भने त हेर्दा मेरो 2 रोपनी जग्गा छ अथवा 1 रोपनी कहाँ छ यहाँ बनाऊ भन्ने पनि हुनुहोला। विदेशमा बस्नेहरूले मलाई त्यति माया गर्नुहुन्छ, त्यो खबर उहाँहरूसँग पुगेन। यहाँ भएकाले मलाई दुई चारजनाले बहुत दुःख दिए।
त्यस कारण भूमाफियाहरूको पनि मैले यो वर्ष योचोटि अध्ययन गर्न पाएँ। मैले कस्तो हुँदो रहेछ, 50,000मा लिएको जग्गा कति भन्दा रहेछ यिनीहरूले, त्यो सबै बुझेँ। अब म कसैलाई केही भन्दिनँ, यो सांस्कृतिक क्रान्तिको अभ्यास हो भाइ। त्यस कारण लालीगुराँस.com बाहेक कार्यक्रम बाहेक सहित सबै जति पनि संसारका साथी आउनु भएको छ, मेरो भनाइ के हो भने हामी अब सबै साथीहरू, अब मेरो एउटा अभिष्ट के छ भने यो लोक संस्कृतिलाई यहाँ ल्याइयो। अब सम्पूर्ण राष्ट्रिय दोहोरी प्रतिष्ठान लगायत सबैलाई मैले भनिराखेको छु, रमेश विजय सर लगायत। अबको हामी कलाकारहरूले अरू त झगडा गरे गरे, हामी त साहित्य सिर्जना गर्ने मान्छेहरू एक्लै अर्काको रिस गर्ने, एक्लै अर्काको कुरा काट्ने, एक्लै अर्काको नराम्रो गर्ने हुनु हुँदैन। त्यो भएर सबै मिलौँ र हामी कृषिमा बढी फोकस गरेर सिर्जना गरौँ। हामीले स्वास्थ्य र शिक्षाको यो व्यावसायिकता छ, यसलाई चिर्नको लागि अर्को खालको एउटा आयाम ल्याउँ र हाम्रो संस्कृति बचायौँ भने भोलिका पुस्ताले पनि यो देखिरहेछन्, हाम्रो देश सम्पन्न हुन सक्दछ, हाम्रो मानसिकता सही हुन सक्दछ भनेको छु। र मैले मात्र होइन, इन्द्रेणीका रात दिन खट्ने हेर्नुहोस् त, क्यामेराम्यान दिपक भाइहरू सबै अहिलेसम्म खटिराख्नु भएको छ यसरी। त्यस कारण इन्द्रेणीका जति पनि भाइ बहिनीहरू छन् मसँग हिँड्ने, जो अब छोड्ने त छोडिहाल्नुहुन्छ, उहाँहरूलाई पनि मेरो धन्यवादै छ। एउटा राम्रो ठाउँ नपाए इन्द्रेणीमा छोड्नेले फेरि कमजोर भएर मैले दुःख दिएर छोड्ने हुँदैन, यहाँभन्दा बढी फाइदा हुने भएपछि उहाँहरू जानुहुन्छ।
होइन,
फाइदा भएछ भने मैले पनि किन कर गर्ने, फेरि अर्को आइहाल्नुहुन्छ।
नयाँ जन्माइराख्नु भएको छ।
एउटा पाठशाला हो जस्तो लाग्छ। सबै गएका छोडेका भाइ बहिनीलाई पनि मेरो उत्तिकै माया छ। र अहिले जुन तपाईँहरूले यहाँ लिनुभयो यो कार्यक्रम हेर्नुहोला, सेयर गरिदिनु होला। र अहिले इन्द्रेणीबाट खतरै खालको कार्यक्रम अब यहाँ प्रस्तुति हुँदैछ। अहिले हिजो मात्रै एउटा नयाँ बहिनी आउनुभयो, रबिन लामिछानेसँग गाउने।
ए अँ, त्यो पनि डेन्जर।
तपाईँ कल्पना पनि नगर्नुहोस् कि यति खतरा गीत गाउनुहुन्छ। कोही कोही गाउँदै जाँदा अब तपाईँहरू जस्तो ठुल्ठुलो कलाकारले गाउँदा शब्द अलिकति भड्किएर दाम्लै चुरे जस्तो गाइदिनुहुन्छ, मैले रोक्दा रोक्दै पनि। तर त्यस्तोलाई हेरेर कहिले इन्द्रेणीमा पनि छाडा गीत हुन लाग्यो भनेर कोही कोहीले केही गर्नु हो भने त्यो मेरो मनसाय होइन। सारा गर्दा गर्दै कहिलेकाहीँ उछिटिएर मकैलाई भित्र ढोक्दा ढोक्दै हाँडीबाट फट्ट फुत्किएर गएको जस्तो हो, त्यही मात्र सम्झिनु होला भन्दै अब
नानु, अब एक एक टुक्का तपाईँहरू दुईजनाले गाइदिनु न है, त्यहीँ गाएको गाए पनि हुन्छ। इन्द्रेणी कुन गीत गाउनुभएको थियो याद छ उहाँसँग?
ल यो मिलनले भन्यो,
मिलनबाट सुरु गर्नुहोस् न त।
बहिनीको त गीत गाउने बानी त, बहिनीको त गीत गाउने बानी त, हेर बहिनी कहिले घर जाने त, हेर बहिनी कहिले घर जाने त।
राति भयो जाडो भयो भोकले लायो मुक्का, यता दोहोरी हामीले भन्यौँ यिनले हाने टुक्का।
टुक्का।
अब दोहोरी हान्नुहोस् त एकचोटि,
भरे श्रीमती पनि भात कुर्दा कुर्दै चिसो भइसक्यो होला। मेरो त भात थियो युवराज चौलागाई लेखनाथहरूकोसम्म सबैको चिसिसक्यो। अब यिनीहरूले टुक्का गाउन
ल एउटा टुक्का कस्तो लागिरहेको छ?
एक एक टुक्का दोहोरी गाइदिनु, दोहोरी चाहिँ एक एक टुक्का गाइदिनुहोस् न ल। तपाईँबाट उहाँले गाउनुहुन्छ, तपाईँले गाउनुहुन्छ,
मिलनबाट सुरु ल।
अब यतै जेठी मान्छेबाट
जेठी मान्छे, सबैभन्दा जेठी।
याद भएन? जुनै गाउँदा नि हुन्छ हजुरले, हुन्छ ल।
ए बल्लै भो भेटासी
होइन, अघि गाएको गीतको भाकामा भन्नु होला।
गोर्खा मनकामना
गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे नाच्दाखेरि कम्मरै कस्नी हो, हे कम्मरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो,
आहा, कडा।
कडा आयो।
गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। कम्मरै कस्नी हो, कम्मरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे आफ्नो माया मुटुमै छाउने, मुटुमै छाउने, आजको रात होटेलमा बिताउने, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
आहा,
त्यही भन्नुहुन्छ?
हे हामीले पनि गीत सधैँ गाउने, हे गीत सधैँ गाउने, हे गीत गाएरै रात पनि बिताउने, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन
आहा, आहा,
ए क्यामेराम्यान भोकाए तिर हिँड अब अङ्कलको घर।
जमाना।
ल, धेरै धेरै धन्यवाद, धन्यवाद छ सबै साथीहरूलाई।
ल धन्यवाद धन्यवाद, ल सबैलाई धन्यवाद। ल
मैले किनभने मेरा साथीहरू सम्मान गर्नुभएको छ सबैले इन्द्रेणी.com युट्युब
आयुषाको एउटा टुक्का सुन्न पाएँ भने
त्यही
च्यानल, त्यसै गरी इन्द्रेणी समाज च्यानल अनि अब आउने टेलिभिजनको विशेष कार्यक्रम हेरिदिनु भन्दै म सम्पूर्ण साथीहरू
आयुषाले नि एक टुक्का गाइदिनु।
आयुषाको एउटा एक टुक्का।
एउटा टुक्का ल।
हे रात बस्न नमान पिर, नमान पिर, कि त बहिनी जाउँ हाम्रै घर, गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
आहा आहा, सही हो।
हे आफ्नो आफूलाई आफैमा साटिने, आफैमा साटिने, दाईहरू हुनुहुन्छ आत्तिने। ए हामी अब साथी नै भइजाम न, साथी नै भइजाम न, दाईहरूलाई नि सँगसँगै लैजाम गोर्खा मन
आहा,
धेरै धेरै
ल
कामना।
धन्यवाद छ यहाँहरूलाई, धेरै धन्यवाद छ।
हजुर,
र सबैजनालाई, सबैलाई मेरो इन्द्रेणीमा धेरै पछाडि यो इन्द्रेणीमा हाम्रो भेट भयो। कमला घिमिरे आउँदा यसै गरेर आउनुभएको थियो, तपाईँहरूले भेट भएको छ र सबैलाई धन्यवाद छ।
एकदमै
केही कमी कमजोरी भयो भने यस्तोमा लिन चाहिँ मलाई कृष्ण दाई यस्तो हो भनेर तपाईँहरूले होइन, तपाईँहरूले बोलाएर सिधै कुराकानी गर्न सकिन्छ। र युट्युबका साथीहरूले यो सबैभन्दा पनि शीर्षक खराब भयो भन्ने छ। तपाईँ हामीलाई म त त्यस्तो मेरो युट्युब च्यानल टेलिभिजन प्रोग्राम हो होइन, त्यसकारण सबैले त्यसलाई सुधारौँ, तपाईँ हामीले सुधारौँ, म मात्रै
हजुर, एकदमै एकदमै। ल हस् हस्, धन्यवाद।
ल भाइ, शुभरात्रि सबैलाई,
हस्, धन्यवाद
शुभरात्रि,
नमस्कार। ल भाइ।
र धेरै धन्यवाद छ।
नमस्कार।